ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम हुने परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, पितृगण एवं गर्भस्थ शिशुमा हार्दिक अभिवादन। र हाम्रो कथा प्रसङ्ग चलिरहेको छ, जसमा भृगु ऋषिले सोमकान्तलाई पूर्वजन्मको सम्पूर्ण वृत्तान्त सुनाइसकेपछि त्यस उपरान्त यो कथालाई भगवान वेदव्यास मार्फत भृगु ऋषिले सुन्नुभएको वृत्तान्त सुनाउँदै हुनुहुन्छ। भृगुजीले भन्नुहुन्छ, वेदव्यासजी सम्पूर्ण ज्ञानयुक्त भएर एक वेदलाई चार वेद बनाउनको लागि उद्यत हुनुभयो अथवा पुराण आदि रचना गर्नको लागि उद्यत हुनुभयो। किनकि कलिकालमा मन्दा सुमन्द मतयो मन्दभाग, कलिकालमा सबै व्यक्तिहरूको बुद्धि मन्द हुन्छ, उनीहरूको आयु पनि छोटो हुन्छ, भाग्य पनि खोटो हुन्छ। यस्तो खोटो भाग्य छोटो आयु लिएको व्यक्तिले परमात्मालाई कसरी प्राप्त गरौँ चाँडै झटपट? भगवानलाई प्राप्त गर्नको लागि त सत्ययुग, त्रेतायुग, द्वापरयुगमा करोडौँ करोडौँ तपस्या गरेको कुरा बताइन्छ भने कलिकालमा व्यक्तिहरूको यति आयु हुँदैन, यति समय पनि हुँदैन, उनीहरू व्यस्त मस्त हुन्छन्। त्यही कारणले भगवानलाई छिटो छरितो कसरी प्राप्त गर्ने, वेद त बुझ्न सक्दैनन्। त्यसै कारणले सम्पूर्ण कलिकालका व्यक्तिहरूले बुझोस् भन्ने अभिप्रायले एक वेदलाई चार वेद, चार वेदलाई 18 पुराण, 18वटा पुराण पनि यदि बुझ्न सकेन भने उपपुराण मार्फत अथवा अरू अरू शास्त्रहरू मार्फत बुझोस् भन्ने हेतुले वेदव्यासले यसरी वाङ्मय, पुराण वाङ्मयको निर्माण गर्न आरम्भ गर्नु हुँदै थियो। तर उहाँलाई विद्या मत चढेर आयो अथवा विद्याभिमान चढेर आयो, ज्ञानाभिमान हुँदो कि मैले यो गर्न सक्छु। यसरी प्रमादवश लापरवाहीपूर्वक ग्रन्थ आरम्भ गर्नुभन्दा अगाडि गरिनुपर्ने जुन मङ्गलाचरण छ, त्यो मङ्गलाचरणलाई भगवान वेदव्यासले गर्नु भएन। नगर्दाखेरि जति पनि लेख्दै जानुहुन्थ्यो विघ्न बाधाहरू परिआउँथे, कुनै पनि शास्त्र समाप्ति हुन पुगेन, आधा अधुरो मात्रै रह्यो। भगवान वेदव्यासको मनमा अत्यन्त चिन्ता बढ्दै गयो, हो मैले जे पनि रचना गर्छु अथवा जे पनि मैले लेख्छु त्यो आधा अधुरो किन हुन्छ, किन पुरा हुँदैन अथवा लेख्दा लेख्दै किन विघ्न बाधा परेर आउँछ, यसको विषयमा म ब्रह्माजीसँग गएर प्रश्न गर्नु पर्यो भनेर वेदव्यास सत्यलोकतर्फ जानुहुन्छ। सत्यलोकमा ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माजीद्वारा आदर सत्कार प्राप्त गरिसकेपछि ब्रह्माजीले एउटा आसन दिनुहुन्छ, ल बस भनेर आसन दिइसकेपछि अनि ब्रह्माजीको चरण स्पर्श गरेर वेदव्यासले हात जोडेर भन्नुहुन्छ, ब्रह्मन् ब्रह्मन्नद्भुतमेतद्धि किं मे दैवादुपस्थितं वेदार्थानि पुराणानि कर्तुं मे बुद्धिरादृता। मैले वेद पुराण आदि रचना गर्छु भनेर मेरो बुद्धि उद्यत भयो अथवा ममा यो भावना उत्पन्न भएर आयो। जब मलाई यो भावना उत्पन्न आयो, मैले लेख्न सुरु गरेँ, तब के भयो त भन्दाखेरि अद्भुत कार्य भयो कि मलाई दैवले साथ दिएन। किन भन्दाखेरि मैले जे जति पनि जानेको थिएँ त्यो एकाएक लुप्त भएर गयो, हराएर गयो, मैले बिर्सिन थालेँ। एकाएक मैले लेख्न बस्छु तर मैले के लेख्न बसेको भन्ने कुरै मलाई याद हुन छोड्यो। यसरी मलाई बार बार विघ्न बाधा परिआयो। मलाई मेरो जे जति पनि जाँगर थियो, स्फूर्ति थियो पनि ह्रास भएर आयो अथवा ममा आलस्यताले घेर्दै आयो अथवा ममा विघ्न बाधा, अनेक प्रकारका विघ्न बाधा परेर आउँदो भयो। यसको कारण के होला भनेर भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, मन्द मुस्कुराउँदै ब्रह्माजीले भन्नुहुन्छ, ओहो, व्यक्तिले जे कर्म गर्छ त्यो कर्म गर्नुभन्दा पूर्व बार बार विचार गर्नुपर्छ, केही कुरा पो छोडिएको छ कि, केही कुरा पो अधुरो रहेको छ कि। किनकि यदि कार्य आरम्भ गर्दाखेरि त्यो कुराको आवश्यक पर्यो भने त कार्यमा विघ्न बाधा स्वतः परिहाल्छ नि। त्यसै कारणले समस्त सामग्री पहिला जुटाउने अनि बल्ल कार्य गर्ने अथवा के के विधि विधान गर्नुपर्ने हो त्यसलाई पूर्व तयारी गर्ने, त्यसपछि बल्ल कार्य गर्ने भने त्यसमा कुनै प्रकारको विघ्न बाधा आउँदैन।
सम्पूर्ण जगतका कर्ता धर्ता हर्ता जो हुनुहुन्छ अथवा सम्पूर्ण सृष्टिका जो मालिक हुनुहुन्छ, सम्पूर्ण गणहरूका अधिनायक जो हुनुहुन्छ, ती विघ्नहर्ता अथवा विघ्नकर्ता दुवै हुनुहुन्छ। जसले भगवान गणेशको उपासना गर्छ, उपासना गर्ने उपासकहरूको लागि विघ्नहर्ता भनेर भगवान प्रकट हुनुहुन्छ भने जसले भगवानको स्मरण गर्दैन, भगवान गणेशको याद गर्दैन, मङ्गलाचरण गर्दैन, भगवान गणेशलाई सम्झँदैन भने त्यसको लागि भगवान विघ्नकर्ता हुनुहुन्छ। त्यसै कारणले यहाँ बताइन्छ यो विघ्नहर्ता भक्तानाम विघ्नकर्तेतरस्य च, अर्थात् विघ्नकर्ता त्यसको लागि हुनुहुन्छ जसले भगवानलाई सम्झिँदैन, विघ्नहर्ता त्यसको लागि हुनुहुन्छ जसले भगवानलाई सम्झिन्छ। त्यसै कारणले तिमीले भगवानलाई कुनै शास्त्र रचना गर्नुभन्दा अगाडि सम्झेनौ, न त भगवान गणेशलाई नै सम्झ्यौ, न त अरू देवी देवतालाई नै सम्झ्यौ। अनगा पापले रहित भएका हे वेदव्यास, त्यसै कारणले तिमी भ्रान्तिमा पर्यौ, तिम्रो मन भ्रान्त भयो र ती भगवान गणेशकै शरणमा तिमी जाऊ। तिनको शरणमा गइसकेपछि नचेत सचेत प्रसन्न भगवान वाञ्छितम ते करिष्यति। यदि भगवान गणेश तिम्रो शरणागतद्वारा प्रसन्न हुनुभयो भने तिमीलाई वाञ्छित अथवा तिमीले इच्छा गरेको सबै कुरा प्रदान गर्नुहुनेछ। नोचेत वर्ष सहस्रेण, अथवा यदि भगवान तिमीले गरेको आराधनाद्वारा प्रसन्न हुनु भएन भने जबसम्म प्रसन्न हुन्न तबसम्म भगवानको आराधना गरिरख, भगवान गणेशको आराधना गरिरख भनेर यसरी बताइसकेपछि वेदव्यासले सोध्नुहुन्छ, ओहो कोसौ गणेश, गणेश भनेको को हो? किम चास्य रूपम वेद्यम कथन च तत्, कसरी उहाँको रूप कस्तो छ, त्यो रूपलाई कसरी जान्न सकिन्छ? कस्य वायम प्रसन्नो भूत पूर्वमे चतुरानन, भगवान कसमा पहिला प्रसन्न हुनुभयो, भगवानले के कस्तो लीला गर्नुभयो, भगवानका लीला कस्ता छन्, उहाँको प्रथम पूजा कसले गर्यो, कुन समयमा कसले कसरी उहाँको सम्झना गरियो, सबै कुरा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। सबैभन्दा पहिला त गणेशको मलाई बताउनुहोस् भनेर भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, ती भगवान गणेशलाई प्राप्ति गर्नको लागि अनेकानेक मन्त्रहरू छन्। शास्त्रमा बताएको छ सप्तकोटि महामन्त्र, भगवान गणेशका मात्रै शास्त्रमा 7 करोड मन्त्रहरू छन्। ती मन्त्रहरूको रहस्यलाई र तत् रहस्यम शिवो वेद, सबै कुरा त भगवान शिवजीले जान्नुहुन्छ भने किञ्चित किञ्चित अहम मुने, मैले थोरै थोरै मात्रै जान्दछु, मैले जे जति जान्दछु म त्यो तिमीलाई बताउँछु। के हो भने भगवान गणेशका ती मन्त्रहरूमध्ये अत्यन्त अमोघशाली प्रभावशाली दुईटा मन्त्र छन्। ती मन्त्र भनेको षडाक्षरी 6वटा अक्षरले युक्त भएको मन्त्र हो एउटा हो भने अर्को एकाक्षरी मन्त्र एउटै अक्षरले मात्र युक्त भएको मन्त्र हो। न येषां भक्तिलेशोपि तेषां जन्म निरर्थक। यहाँ कुरा के बताउनुहुन्छ भने भगवान गणेशमा यदि कुनै व्यक्तिको अलिकति पनि भक्ति छैन भने त्यसको जन्म के छ, बेकार छ। जसले भगवान गणेशको निन्दा गर्छ, जो आदि अनादि भगवान गणेश हुनुहुन्छ, ती आदि अनन्त अनादि अनन्त भगवान गणेशको जसले निन्दा गर्छ, जसले भगवानप्रति सम्मुख नभइकन परामुख अथवा मुन्टो बटारेर हिँड्छ, त्यस्तो व्यक्तिलाई हेर्दाखेरि स्वतः विघ्न बाधा परिआउँछ। त्यस्ता व्यक्तिलाई हेर्न पनि हुँदैन, त्यस्ता व्यक्तिको दर्शन गरे पनि हुँदैन भने जसले भगवानप्रति निष्ठा राख्छ, भगवान गणेशप्रति निष्ठा राख्छ, भगवान गणेशको भक्त छ, त्यस्ताको दर्शन गर्नाले मात्र पनि, गणेशको भन्दा पनि गणेशको भक्तको दर्शन गर्नाले मात्र पनि, भगवान गणेशको दर्शन गर्नाले त स्वतः सबै कुरा प्राप्ति भइहाल्छ भने भगवान गणेशका भक्तको पनि यदि हामीले दर्शन गर्छौँ भने परिआएका सम्पूर्ण विघ्न बाधाहरू दूर भएर जान्छन्। त्यसै कारणले यहाँ कुरा के बताउनुहुन्छ भने त्यस्ता प्रकारका परम दयालु परम कृपालु भगवान गणेशको अनुष्ठानं प्रवक्ष्यामि यथोक्तं शम्भुना मम। भगवान शिवजीले मलाई बताएको जुन भगवान गणेशको अनुष्ठानको कुरा छ, कसरी भगवान गणेशलाई प्राप्त गर्न सकिन्छ, कुन अनुष्ठान, कुन पूजा, कुन विधिद्वारा भगवान गणेशलाई प्राप्त गर्न सकिन्छ, त्यो विषयमा जुन भगवान शिवजीले मलाई भन्नुभएको थियो त्यही कुरा म तिमीलाई भनेर सुनाउँछु र ती मन्त्र पनि के के हुन् त्यो पनि म तिमीलाई भनेर सुनाउँछु। यो सुन्नको लागि सबैभन्दा पहिला बुद्धिमान साधकले स्नान गर्नुपर्छ, शुद्ध पवित्र हुनुपर्छ अनि त्यो चित्तलाई निश्चल बनाएर गजानन भगवानको पाउदेखि मस्तकसम्म, पाउदेखि शिरसम्म भगवान गणेशको ध्यान गर्नुपर्छ। आफ्नो जुन अनुष्ठानद्वारा प्रसन्न भएर वरदान दिनको लागि प्रकट हुनुहुन्छ, दर्शन गराउन प्रकट हुनुहुन्छ। यदि भगवान प्रसन्न हुनु भएन भने जबसम्म प्रसन्न हुनुहुन्न तबसम्म यो अनुष्ठान चालु राख्नुपर्छ।
यदि भगवान प्रसन्न हुनुभयो भने प्रसन्न भएका भगवानसँग वरदान माग्नुपर्छ। के वरदान माग्नुपर्छ त भन्दाखेरि ममैव हृदय नित्यम स्थिरो भव गजानन, हे भगवान तपाई मेरो हृदयमा सदा बस्नुहोला भनेर यसरी वरदान माग्नुपर्दछ। भनिसकेपछि अनि हे पितामह, हजुरको उपासना, हजुरको जुन उपदेशलाई प्राप्त गरेर मेरो भ्रान्ति जुन छ, मेरो जुन चञ्चल मन छ अथवा भ्रमित बुद्धि छ, त्यो अलिकति शान्त भएको छ। त्यसै कारणले तपाईको आज्ञा अनुरूप म भगवान गणेशको उपासना अवश्य गर्नेछु। यो विधि विधान अनुसार भगवान गणेशको उपासना म अवश्य गर्नेछु भनेर भनिसकेपछि ब्रह्माजीले बताउनुहुन्छ यहाँ, यो जुन जति पनि मैले तिमीलाई अब विधि बताउन जाँदैछु, अनुष्ठान बताउन जाँदैछु, यो अनुष्ठान चाहिँ नास्तिक व्यक्ति जसले वेदलाई मान्दैन, निन्दक जसले वेदलाई निन्दा गर्छ, क्रूर व्यक्ति, आचारले हीन भएको, त्यसपछि दुर्जन धूर्त मानिसहरूलाई यो गणेशको मन्त्र बताउन हुँदैन, भन्न हुँदैन। किनकि उसले के गर्छ, यसलाई दुरुपयोग गर्न सक्छ। यो मन्त्र अत्यन्त अमोघशाली मन्त्र भएको हुनाले यो मन्त्र जस्तो तस्तो व्यक्तिलाई यदि दिने हो भने त्यसले त्यो मन्त्रको दुरुपयोग गरेर सृष्टिमा उथलपुथल असन्तुलन ल्याउन सक्छ। त्यसै कारणले जोइ तोइलाई यो मन्त्र दिन हुँदैन। त्यही कारणले जो चाहिँ सदाचारी छ, आस्तिक छ, वेदको नीति नियमलाई परिपालन गर्छ भने यस्तो प्रकारको व्यक्ति जो भगवान गणेशमा अनन्य भावले भक्ति गर्छ भने त्यस्तो प्रकारको व्यक्तिलाई मात्रै यो भगवान गणेशका मन्त्रहरू प्रकाशित गर्नुपर्दछ भनेर यसरी भनिसकेपछि वेदव्यासले फेरि सोध्नुहुन्छ, अहिले म हजुरको इदानीम श्रोतुमिच्छामि मन्त्रराजमिमं पिता, हे पितामह, हे ब्रह्माजी, म अब हजुरको मुखारविन्दबाट ती मन्त्रराज जो तपाईले भन्नुभयो एकाक्षरी र षडाक्षरी मन्त्र जुन छ त्यो मन्त्र श्रवण गर्न चाहन्छु। के मन्त्र होला त्यस्तो? यो मन्त्रराजलाई सबैभन्दा पहिला कसले जप गरियो र भगवान गजाननबाट कस्तो प्रकारको सिद्धि प्राप्त गरौँ त्यो पनि मलाई बताइबक्स्योस् भनेर यसरी प्रश्न गर्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, तिमीमा अनन्त पुण्य उदय भएर आएको रहेछ। किनकि बताइन्छ न ह्य पुण्यवताम ब्रह्मन कथाया श्रवणे रति। यदि पुण्य उदय भएको थिएन भने भगवान गणेशको कथा सुन्नमा कसैको पनि उद्यत हुँदैन। अहिले तिमीलाई भगवान गणेश सम्बन्धितको कथा सुन्ने इच्छा भएको छ, यसको मतलब तिम्रो पुण्य उदय भएको रहेछ भन्ने कुरा बुझिन्छ। त्यसै कारणले म तिमीलाई भगवान गणेशको विषयमा बताउँछु। तिमी स्नेह पात्र भएको हुनाले, शरणागत भएको हुनाले अथवा मेधावी शिष्य बुद्धिमान भएको हुनाले म तिमीलाई भगवान गणेशको कथा सुनाउँछु, यसमा लुकाउने छकाउने कुरा हुँदैन भनेर यसरी भनिसकेपछि सुरु गर्नुहुन्छ, हे वेदव्यास, ओमकार रूपी भगवान उक्तस्ते गणनायक। भगवान गणेश जो हुनुहुन्छ ओमकार स्वरूप हुनुहुन्छ। यथा सर्वेषु कार्येषु पूज्यते सो विनायक। सम्पूर्ण कार्यहरूमा भगवान गणेश सबैभन्दा पहिला के गर्नुहुन्छ? पूजित हुनुहुन्छ। अत एव गणेशादि परम किञ्चित न विद्यते। भगवान गणेश पर अर्को कुनै तत्त्व नै छैन। सबैभन्दा परको चिज के हो भनेको को हो? भगवान गणेश नै हो भन्ने कुरा बताउनुहुन्छ। र यो ओमकार जुन छ, सबैभन्दा पहिला त सृष्टि प्रलय भयो। सृष्टि त प्रलय हुँदै गर्छ, सृष्टि हुँदै गर्छ, प्रलय हुन्छ, सृष्टि हुन्छ, यसको त क्रम के हुन्छ? यथावत चलिरहन्छ। जब सृष्टि प्रलय भयो, प्रलय पनि कस्तो प्रकारले भयो त भन्दाखेरि हावाको अत्यन्त वेगले पर्वत चिरा चिरा भएर फुट्ता भए। त्यसपछि 12वटा सूर्य लागे झैँ गरेर त्यतिसम्मको तातो सूर्यको तेज त्यहाँ लाग्दो भयो। अनि त्यसपछि सारा त्यत्रो सूर्यको तेज आइसकेपछि त के हुन्छ? सबै जलेर खरानी हुन्छ, सबैतिर धपधप आगो बल्न थाल्यो। त्यसपछि हात्तीका सुँड जत्रा ठुला ठुला पानीका धारा बर्सिन थाले त्यहाँ र सबै जलमग्न भयो, सबैतिर के भयो? पानी पानी भयो। यस्तो अवस्थामा सबैतिर जले जल भएको हुनाले समस्त जे जति पनि छन् ती सबै नष्ट भएर गए। मायाद्वारा जे जति पनि बनेका छन् ती सबै कुरा के भए? नष्ट भएर गए। आज नभए भोलि, भोलि नभए पर्सि सबै कुरा नष्ट हुने नै हुन् र समयको वेगले ती सबै नष्ट भएर गइसकेपछि सबैतिर के भयो? जलै जल भयो। सब मायाले बनेको सबै जलै जल भयो। त्यसपछि ती सबै तत्त्वहरू अणुभन्दा पनि सानो, संसारमा सबैभन्दा सानो भनेर जे चिजलाई भनिन्छ त्योभन्दा पनि अझ सानो भएर त्यो चिज विलिन हुँदो अथवा त्यो चिज त्यो सानोभन्दा सानो चिजमा स्थित भएर जस्तै एउटा बिउभित्र ठुलो रुख हुने सम्भावना हुन्छ कि हुँदैन? तर त्यो रुख कहाँ छ भनेर बिउ फुटाएर हेर्दा देखिन्छ? देखिँदैन। तर कालान्तरमा समयले आफै त्यो बिउलाई बुटोको रूपमा परिणत गर्छ कि गर्दैन? सोही प्रकारले संसारको बीज भएको जुन अणुभन्दा पनि अणु, सानोभन्दा पनि सानो जुन स्वरूप छ, त्यो स्वरूपमा सम्पूर्ण संसार नै के भयो? समाहित भयो। बुझ्नुभयो नि? त सम्पूर्ण संसार के भयो? समाहित भयो। समाहित भइसकेपछि त्यो समाहित हुने जुन तत्त्वमा ब्रह्मनादद्वारा ओमकारको ध्वनि गुन्जायमान भन्नु ओम भनेर गुन्जियो। गुन्जिसकेपछि त्यहाँबाट वैकारी रूप आनन्दमय प्रकट भएर आयो। ओमबाट के प्रकट भएर आयो? आनन्द भन्ने शब्द प्रकट भएर आयो। त्यसपछि एकाएक भगवान गजाननबाट सत्व रजतम तीनवटा गुण प्रकट भएर आए। ती तीनवटा गुणको माध्यमबाट सत्वगुणबाट भगवान विष्णु, रजोगुणबाट ब्रह्मा र तमोगुणबाट शिवको प्रकट हुँदो भयो। यसरी प्रकट भइसकेपछि यति नै ब्रह्मा विष्णु महेश्वर जुन छन् गणेश भगवानको मायाले भ्रमित भएर भ्रान्त भएर आफूलाई जन्म दिने तत्त्वको हामी कहाँबाट आयौँ भनेर सारा खोज्न लाग्नुभयो। इतस्तत यताउता भ्रमण गरेर ओहो हामी कसरी कहाँबाट आयौँ, हामीलाई कसले जन्म दियो भनेर सारा खोज्दै खोज्दै हिँड्दो हुनुभयो। एक ठाउँबाट अर्को ठाउँ, यताबाट उता हिँड्दो हुनुभयो र सबैतिर कतै पनि कोही पनि नभेटिसकेपछि अत्यन्त चिन्ता व्याकुल भएर एकछिन तपस्या गर्न लाग्नुभयो। तपस्याबाट पनि अब तपस्या गर्न त बस्नुभयो, मन्त्रतन्त्र केही पनि थाहा छैन, बस आँखा चिम्लेर बस्नुभयो ब्रह्मा विष्णु महेश्वर होइन। तर केही पनि कतै पनि केही थाहा नभएर फेरि आँखा खोलेर फेरि खोज्न लाग्नुभयो। बडा दुखी भएर आफूलाई आफै ब्रह्मा विष्णुलाई सराप्न लाग्यो, हो हामी कस्ता रहेछौँ, हामीले त्यो परम तत्त्वलाई खोज्न पनि सकेनौँ भनेर बडा दुखीका साथ यसरी आलाप विलाप गरेको देखेर भगवान गणेश जुन सम्पूर्ण रहस्य जाने अन्तर्यामी भगवान गणेशमा दया पलाएर आउँछ। दया पलाएर आइसकेपछि भगवान गणेशले आफ्नो विचित्र रूप प्रदर्शन गर्नुहुन्छ। भगवानको यस्तो रूप स्वरूप देखेर तीनवटै ब्रह्मा विष्णु महेश्वरले हात जोडेर भगवान गणेशको प्रार्थना गर्दो हुनुभयो। ब्रह्मा विष्णु महेश्वरले त्यस बेला यस प्रकारले स्तुति गर्नुभयो। के स्तुति गर्नुभयो त भगवान गणेशको भन्दाखेरि, अजन्निर्विकल्पं निराकारमेकं चिदानन्दमद्वैतमानन्दपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेम। हे परब्रह्म रूप गणेश, तपाईलाई हामी भजन गर्दछौँ, भजन गर्दछौँ भनेर यसरी 14वटा श्लोकमा स्तोत्र गान हुन्छ, स्तुति गर्नुहुन्छ। स्तुति गरिसकेपछि भगवान बडा प्रसन्न हुनुहुन्छ। प्रसन्न भइसकेपछि ओहो तिमीहरूले मेरो खोजीमा कस्तो कस्तो ठुलो दुःख भोग्नु पर्यो होइन त, जुन प्रयोजनको लागि आउनुभएको छ त्यो प्रयोजन के हो, के का लागि मलाई खोजी गर्नुभएको ल बताउनुहोस्। अब म तपाईँहरूको यो स्तुतिद्वारा पुरा प्रसन्न भएको छु। सृष्टिमा सबैभन्दा पहिला यो स्तोत्र गान भएको हुनाले आजबाट यो स्तोत्रको नाम स्तोत्रराज भनेर चिनिनेछ र जसले पनि यो स्तोत्रलाई बिहान बेलुका दिउँसो पाठ गर्दछ त्यो पुत्र सम्पत्ति र आफूले चिताएको समस्त धन वैभवबाट उसले प्राप्त गर्नेछ अथवा युक्त हुनेछ भनेर यसरी भनिसकेपछि ती सत्वगुण रजोगुण तमोगुणबाट प्रकट भएका ब्रह्मा विष्णु महेश्वरले भगवान गणेशलाई आफ्नो जे प्रयोजनको लागि भगवान गणेशलाई पुकार गर्नुभएको थियो प्रयोजन सुनाउनुहुन्छ, बताउनुहुन्छ कि हे भगवान गणेश, यदि तपाईँ हाम्रो स्तुतिबाट प्रसन्न हुनुहुन्छ भने तवाङ्घ्रि कमले नोस्तु भक्तिरव्य विचारिणी, तपाईँको चरण कमलमा हाम्रो कलङ्क निरन्तर भक्ति भइरहोस्। यदि तपाईँ हाम्रो प्रार्थनाबाट प्रसन्न हुनुहुन्छ भने तपाईँको चरण कमलमा हाम्रो निष्कलङ्क भक्ति भइरहोस्, निरन्तर भक्ति भइरहोस्। यस्तो प्रकारको वरदान मागिसकेपछि भगवान गणेशले भन्नुहुन्छ, हो देवता हो, तपाईँहरूको जुन जे जति पनि भक्ति छ त्यो ममा दृढ रहनेछ, कहिले पनि हलचल हुने छैन। हे विधाता सृष्टिकर्ता भव ब्रह्मन रजोगुण समुद्भव, हे ब्रह्माजी तपाईँ रजोगुणबाट उत्पन्न हुनुभएको हुनाले तपाईँ सृष्टिकर्ता बन्नुहोस्, तपाईँले सृष्टि गर्नुहोस्। पालनम कुरु, पालनम कुरु विष्णु त्वं व्यापक सत्व संश्रय, सत्वगुणबाट उत्पन्न भएको हुनाले हे विष्णु तपाईँ संसारको पालनकर्ता बन्नुहोस्। र हर समहर सर्वत्वं तमोगुण समुद्भव, तमोगुणबाट उत्पन्न हुनुभएको हुनाले हे भगवान हर तपाईँ समस्त संसारको हरण गर्नेवाला हुनु भनेर यसरी ब्रह्मा विष्णु महेश्वरलाई आफ्नो आफ्नो काम सुम्पेर त्यसपछि त्यसमध्येमा जुन ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीले अब सृष्टि गर्ने कार्य त ब्रह्माजीलाई सुम्पिनु भयो।
सुम्पिसकेपछि अब सृष्टि गर्ने कसरी? कि ब्रह्माजीले त कहिले पनि सृष्टि देख्नु भएको छैन, हैन त? सृष्टि कस्तो प्रकारको हुन्छ, के प्रकारको हुन्छ, कहाँ पर्वत बनाउने हो, कहाँ खोला बनाउने हो, कहाँ नदी बनाउने हो, हैन त? कहाँ माटो राख्ने हो, कहाँ रुख वृक्ष बनाइदिने हो, त्यो जान्नु पर्यो कि परेन त? एउटा इन्जिनियरिङ त बुझ्नु पर्यो नि त कहाँ के बनाउने हो। तर ती ब्रह्माजीले त कहिले पनि केही पनि देख्नु भएकै छैन। सृष्टि गर मात्रै भनेर सृष्टि गर्ने त गर्ने, कहाँबाट सुरु गर्ने, कसरी गर्ने र कहाँ कहाँ के के बनाउने, अनि सामान खोइ, सामान चाहियो नि त, होइन त? सृष्टि गर भन्दैमा उफा त हुँदैन। यसो गरिसकेपछि बडा उहाँलाई अत्यन्त चिन्ता हुनुभयो। चिन्ता भइसकेपछि भगवान गणेशको फेरि स्मरण गरेर भगवान गणेशले दिव्य चक्षु प्रदान गर्नुभयो। ब्रह्माजी अलमल्ल परेको अवस्थामा भगवान गणेशले के दिनुभयो? दिव्य चक्षु प्रदान गर्नुभयो। त्यो आँखा दिइसकेपछि भगवान गणेशले के भन्नुहुन्छ भने, बहिरन्त शरीरे मे संख्यातीतानि पंकज ब्रह्माण्डानि तमध्यैव विभ्रमन्ति विलोकय। मेरो शरीरको भित्र, मेरो शरीरको बाहिर अनन्त अनन्त ब्रह्माण्ड भ्रमण गरिरहेका छन्, घुमिरहेका छन्। अहिले जुन ब्रह्माजीलाई सृष्टि गर भन्ने ब्रह्माण्ड अर्कै हो, तर त्यस्ता ब्रह्माण्ड भगवान गणेशको वरिपरि भित्र बाहिर के छन्? घुमिरहेका छन्। पहिले बनी बनाउँछन्, घुमिरहेका छन्। र यो दिव्य चक्षुद्वारा म भित्र अथवा म बाहिर जे जति पनि ब्रह्माण्ड घुमिरहेका छन् त्यसलाई हेर भनेर भनिसकेपछि भगवान गणेशले आफ्नो वायुद्वारा, सुँडको वायुवेगद्वारा ब्रह्माजीले आफूभित्र खिच्नुभयो, गएर चुसेर तान्नुभयो र आफ्नो पेटमा पुर्याउनु भयो। पेटमा पुग्ने बित्तिकै त्यहाँ ब्रह्माजीले जस्तै डुम्रीको बुटामा लटरम्म डुम्री फलिरहेका हुन्छन्, त्यो बुटामा कति डुम्री हुन्छन्, गिनेर गिनी नसक्नु डुम्री हुन्छन् नि, त्यस्तै भगवान गणेशको पेटमा प्रवेश गरेका ब्रह्माजीले डुम्री झैँ अनेक अनेक ब्रह्माण्ड त्यहाँ झुन्डिरहेका देख्नुभयो। देखिसकेपछि ती ब्रह्माण्डलाई, हरेक ब्रह्माण्डमा आफ्ना आफ्ना ब्रह्मा विष्णु महेश्वर थिए, आफ्ना आफ्ना इन्द्र, आफ्ना आफ्ना देवगण, यक्ष, गन्धर्व, किन्नर, सागर, समुद्र, वायु, सूर्य, प्रजापति, चन्द्रमा, ऋषि, गन्धर्व सबै के थिए, आफ्ना आफ्ना सुशोभित थिए हरेक ब्रह्माण्डमा। सबै ब्रह्माण्डको दर्शन गरेर हरेक ब्रह्माण्डलाई भित्र च्याउँदै हेर्दै यहाँ के छ भन्दाखेरि यहाँ पनि बनी बनाउँछ, त्यहाँ पनि सबै कुरा के छ, पहिले बनी बनाऊ। अहिले जुन प्रकट भएका ब्रह्माजी जो हुनुहुन्छ, ब्रह्माजीलाई नयाँ नौलो सृष्टि रचना गर भनेर यसरी भगवान गणेशले कार्यभार दिनुभएको होइन। ती ब्रह्माजी भन्दा पनि अगाडि कति कति ब्रह्माजी भइसकेका रहेछन् भन्ने कुराको उहाँले बताउनुभयो। बताइसकेपछि ब्रह्माजीले भित्रैबाट आश्चर्यचकित भएर भगवान गणेशको फेरि प्रार्थना गर्नुभयो। वन्दे देवं देवदेवं गणेशं ब्रह्माण्डानां नैव संख्या यदङ्गे अब्रोडुनां सागरे वाजसानां क संख्याता सर्गराणां च तीरे। के बताउनुहुन्छ भने, ओहो परमात्मा भगवान गणेश, आकाशमा जति तारा छन्, त्यसपछि सागरमा जति माछा छन्, अनि त्यसपछि नदीका तीरमा किनारमा जति बालुवाका कण छन्, तपाईँ भित्र त त्यति नै ब्रह्माण्ड रहेछन् जसलाई गणेर गर्न सकिँदैन। संख्या यदङ्ग नैव संख्या तद यदङ्गे, अङ्गमा संख्या छैन त्यतिसम्म ब्रह्माण्ड छन्। भनिसकेपछि हे देवताहरूका स्वामी भगवान गणेश, हजुरको सम्पूर्ण पेटभित्र सम्पूर्ण सृष्टिका पदार्थले परिपूर्ण ब्रह्माण्डको दर्शन गरे। हजुर बाहेक अब मेरो शरणमा जाने अरू कोही पनि छैन, मलाई आफ्नो शरणमा लिनुहोस् भनिसकेपछि भगवान गणेशले आफ्नो पेट बाहिर बाहिर निकाल्नुभयो। कसलाई? ब्रह्माजीले आफ्नो पेट बाहिर बाहिर निकाल्नुभयो। निकालिसकेपछि अनि ब्रह्माजीले मनमा नै विचार गर्नुभयो, मैले शास्त्र पनि जान्दछु, वेद पनि जान्दछु, आगम पनि जान्दछु, ज्ञान विज्ञानले पनि युक्त छु, म श्राप दिन वरदान दिन पनि सक्षम छु, समर्थ छु, मैले सृष्टिको ब्रह्माण्डको रचना गर्न सक्छु। अब मैले हेरेर आएको छु गणेशको पेटभित्रबाट के कसरी कहाँ कहाँ बनाउनु पर्छ भन्ने कुरा। अब म सृष्टिको रचना गर्न सक्छु, सक्षम भएँ भनेर उनलाई अभिमान चढ्छ। फेरि ब्रह्माजीलाई के चढ्छ? घमण्ड चढ्छ। घमण्ड चढिसकेपछि ब्रह्माजीलाई अब कार्य आरम्भ गर्नु, सृष्टि संरचना गर्नको लागि सुरु मात्रै ब्रह्माजीले गर्दै हुनुहुन्थ्यो। त्यो सृष्टिको सन्तुलन नै बिग्रियो, सन्तुलनको ब्यालेन्स बिग्रियो। किनकि व्यक्तिको मनमा जब घमण्ड उत्पन्न हुन्छ तब कार्य बिग्रिन्छ नि। त्यसरी कार्य बिग्रियो। कार्य बिग्रिसकेपछि ब्रह्माजीले सृष्टि रचना गरेको जुन ठाउँबाट सृष्टि रचना गर्दाखेरि अनेकानेक डरलाग्दा डरलाग्दा प्राणीहरू निस्किँदा भए, कोही 3वटा आँखा भएका प्राणी, कोही 5वटा हात भएका प्राणी, कोही कुवा चाहिँ खाल्डो मुख भएका प्राणी, कोही 7वटा हात भएका प्राणी, कोही 3वटा खुट्टा भएका, कोही 5वटा मुख भएका, यस्ता प्रकारका, कोही 6वटा खुट्टा भएका, अनेकानेक, कोहीका चौडा दाँत भएका, को को डर लाग्दा डर लाग्दा यस्ता प्रकारका प्राणीहरू निस्किँदा भए त्यहाँ। कसैले त्यहाँ ब्रह्माजी त्यो देखेर ब्रह्माजी साह्रै डराउनु भयो। कसैले ब्रह्माजीको दारी तान्दा भए, कसैले ब्रह्माजीको टाउको खेलाउँदा भए, कसैले ब्रह्माजीको धोती तान्दा भए, कसैले ब्रह्माजीलाई लडाउँदा भए, कसैले ब्रह्माजीको प्रशंसा गर्छन्, कसैले ब्रह्माजीलाई खान्छु कि जस्तो गर्छन्। यहाँ त चारतिरबाट ब्रह्माजीलाई घेर्दा भए। सृष्टिको सन्तुलन नै बिग्रियो, ब्यालेन्स बिग्रियो। सृष्टि भने जस्तो भएन। नहुँदाखेरि ब्रह्माजी डराउनु भयो, डराउनु भयो र फेरि ब्रह्माजीले कसलाई? भगवान गणेशको प्रार्थना गर्नुभयो। हे प्रभु, हे गणेश, हे आदिगुरु, तपाईँ बाहेक अरू यो वेदनाबाट उन्मुक्ति दिनेवाला कोही पनि छैन। मलाई यो वेदनाबाट उन्मुक्ति दिनुहोस् र मलाई ज्ञान प्रदान गर्नुहोस्। किन यस्तो भइरहेको छ, यसको पनि मलाई ज्ञान प्रदान गर्नुहोस् भनिसकेपछि त्यसपछि आकाशवाणी भयो। त्यतिखेर के भयो? आकाशवाणीमा गिरम तपस्वेति, तपस्या गर, तपस्या गर भन्ने आकाशवाणी भयो। आकाशवाणी भइसकेपछि आकाशवाणी त भयो, अब तपस्या गर्नको लागि मन्त्र चाहियो, ठाउँ चाहियो। बिना मन्त्रम बिना स्थानम कथम तपस्ते तपो महत। बिना ठाउँ बिना मन्त्र तपस्या गर्ने कसरी? अब ठाउँ चाहियो, मन्त्र चाहियो, मन्त्र त केही पनि थाहा छैन, थाहा छ त? थाहा छैन, ठाउँ पनि छैन। नहुँदाखेरि यसरी चिन्ताले व्याकुल भएर फेरि भगवान गणेशको यताउता भ्रमण गर्दै ध्यान गर्न लाग्नुभयो। त्यो पानी नै पानी भएको ठाउँमा ब्रह्माजीले इतस्तत भ्रमण गरेर भगवान गणेशको ध्यान गर्न लाग्नुभयो। आँखा चिम्लेर भगवान गणेशको ध्यान गर्न लाग्नुभयो। त्यसपछि ध्यान गर्दा गर्दै ब्रह्माजीले ठुलो सपना देख्नुभयो। यहाँ बताउनुहुन्छ, हे वेदव्यास, मैले त्यहाँ ठुलो सपना देखेँ। आँखा बन्द गरेर के देख्नुभयो ब्रह्माजीले? सपना देख्नुभयो। सपनामा के देख्नुभयो त भन्दाखेरि अनन्त जलराशि, चारैतिर के छ? पानी नै पानी छ। पानी नै पानीको बिचमा एउटा बटको वृक्ष छ। एउटा बट भनेको बर पिपल भन्ने हुन्छ नि, एउटा बरको बुटो, बरको बुटोको पत्तामा एउटा हात्तीको मुखले सुशोभित भएका एउटा देदीप्यमान चम्किला बालक सुतिरहेका यस्तो प्रकारको देख्नुभयो। देखिसकेपछि हेर्दा हेर्दै यी बालक यहाँ कसरी आइपुगे, कहाँबाट आइपुग्यो तर्क गर्दाखेरि ती बालक हाँस्दै मेरो काखमा आएर बस्दा भए। ब्रह्माजीले कसलाई भन्नुहुन्छ? व्यासजीलाई भन्नुहुन्छ, मेरो काखमा आएर बस्दा भए। बसेर अनि बालकले भन्दा भए, हो सृष्टि कसरी गर्नु भन्ने चिन्ताले चिन्तित भएको व्यक्ति, बार बार विघ्न बाधा आएको व्यक्ति, कसरी गरौँ के गरौँ, तपस्या कसरी गर्ने चिन्ताले जेलिएका घुम्दै यताउता हिँडिराख्नु भएको रहेछ। म तपाईँलाई तपाईँको चिन्ताबाट मुक्ति गराउने एउटा उपाय बताउँछु। म तपाईँलाई एकाक्षरी मन्त्र दिन्छु। उपादिशामि ते मन्त्र एकाक्षरमिमं मम पुरश्चरण मार्गेण दशलक्षं जपस्वतम। तपाईँलाई म एउटा मन्त्र दिन्छु जसलाई 1 लाख पल्ट पुनः पुरस्चरणको मार्गद्वारा अथवा यो प्रक्रियाद्वारा 1 लाख पल्ट जप्नुपर्ने यो मन्त्र म तपाईँलाई दिन्छु। यो मन्त्र के हो? एकाक्षरी मन्त्र, एउटै अक्षरले युक्त भएको मन्त्र म तपाईँलाई दिन्छु भनेर भनिसकेपछि ब्रह्माजी अचानक त्यो सपनाबाट जाग्नुभयो। जागिसकेपछि भगवान गणेशले दिएको मन्त्रलाई जप्तो हुनुभयो। यसरी जप्दै जप्दै भगवान गणेशको मन्त्रलाई ब्रह्माजीले नित्य निरन्तर जप्नुभयो। के को लागि? सृष्टि कसरी गर्ने हैन त, कहाँबाट सुरु गर्ने, कसरी गर्ने। सृष्टि त रचना गरेको थिएँ तर सन्तुलन बिग्रिएको छ भने अब सन्तुलनयुक्त सृष्टि कसरी गराउने भन्ने विषयलाई जिज्ञासा भएर यसरी भगवान गणेशले सपनामा दिएको जुन एकाक्षरी मन्त्रलाई नित्य निरन्तर जप्तो हुनुभयो। र यसरी नै अब ब्रह्माजीले कसरी जप्नुहुन्छ र यो जपिसकेपछि भगवान गणेश कसरी प्रकट भएर अब के को आदेश उपदेश गर्नुहुन्छ भन्ने कुरालाई अब हामी अगाडिको कथामा श्रवण गर्नेछौँ भन्ने कुरालाई भन्दै आजको कथालाई यही नै शेष गर्दैछौँ। मनाउ सबले गौरी शङ्कर भगवान की, गजानन भगवान की।